सांसदहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दलहरूका बीचमा सहमति जुट्नु शान्ति स्थापनामा विश्वका लागि उदाहरणीय नमुना भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकमा भाग लिँदै सांसदहरूले यस्तो बताएका हुन्। बैठकमा बोल्दै जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले नेपालले शान्ति स्थापनामा उदाहरणीय नमुना प्रस्तुत गरेको बताइन्। उनले सबै नेपालीहरू यसका लागि धन्यवादको पात्र भएको पनि बताएकी छन्। उनले विधेयकले राष्ट्रिय सहमतिको संस्कार सुदृढ गर्न सुअवसर प्राप्त गरेको बताइन्।
अहिलेको यो ऐन बडा फराकिलो भएर आएको छ, पीडित मैत्री आएको छ, यसमा कतै शङ्का नगरोस् पीडितहरू, मेरो विनम्र आग्रह छ।
यता जनमत पार्टीका सांसद अब्दुल खानले जनयुद्धदेखि शान्ति प्रक्रियासम्म भूमिका खेलेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई धन्यवाद दिए। उनले मधेस विद्रोहको अगुवा तत्कालीन मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवलाई पनि सम्मान व्यक्त गरे। उनले पीडितलाई सम्बोधन गर्ने गरी विधेयक आएको बताए।
विदेशबाट पनि बधाई आइरहेको छ। यो विधेयक तीन दलको मात्र नभएर सिंगो सदनको स्वामित्वमा पुगेको छ। अब सरोकारवाला सबै पक्ष र चासोका साथ हेरेको अन्तर्राष्ट्रिय समुदायका लागि पनि स्वीकार्य हुने गरी द्वन्द्व पीडितलाई न्याय दिनुपर्छ।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद रामप्रकाश चौधरीले विधेयकमा सहमति जुट्नु संसारकै नमुनाको रूपमा रहेको बताए। उनले पीडितले परिपूरणसहित न्याय पाउनेमा आशा व्यक्त गरे।
सभामुख महोदय, नेपालको शान्ति प्रक्रिया संसारकै रोल मोडल यो नमुनाको रूपमा प्रस्तुत भएको छ।
नागरिक उन्मुक्ति पार्टीका सांसद गंगाराम चौधरीले 72 सालको टिकापुर विद्रोहको घटनालाई पनि यही विधेयकमा समावेश गरी बिना कसुर फरार सूचीमा परेका र बिना कसुर मुद्दा लगाएका राजबन्दीहरूलाई न्याय दिलाउन आग्रह गरे। उनले लाल आयोग प्रतिवेदन पनि यही विधेयकमा समावेश गरी लैजानुपर्ने बताए।
त्यो ठरहट आन्दोलन होस्, चाहे मधेस आन्दोलन होस्, चाहे दलितहरूको आन्दोलन होस्, चाहे 2072 सालको टिकापुर घटनाको आन्दोलन होस्, सबैलाई समावेशी गरेर जानै पर्ने हुन्छ।
यता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अल्पसंख्यकले बहुसंख्यकलाई शोषण र शासन गर्ने पुँजीवादी गणतन्त्र माओवादी जनयुद्धको लक्ष्य हो भनी प्रश्न गरे। उनले जनयुद्धको माग के हुन्, सशस्त्र द्वन्द्वका नेताहरू को को हुन् भन्ने पनि स्पष्ट पार्नुपर्ने बताए।
अल्पसंख्यकले बहुसंख्यकलाई शोषण र शासन गर्ने पुँजीवादी गणतन्त्र माओवादी जनयुद्धको लक्ष्य हो र यो विधेयकमा माओवादी जनयुद्धको माग के हुन्? सशस्त्र द्वन्द्वका नेताहरू को को हुन्? सशस्त्र द्वन्द्वको लागि लडाकु तालिम कहाँ भयो? हात हतियार कहाँबाट प्राप्त भयो?
यता स्वतन्त्र सांसद प्रभु शाहले जनयुद्धका राजनीतिक मुद्दालाई हत्या गरेर शान्ति प्रक्रिया पूरा नहुने बताए। उनले नेपालको शान्ति प्रक्रियालाई धोका दिएको टिप्पणी गरे। उनले सही काम गरेर ढाँट्ने काम गरिएको बताए। नेताहरूले शान्तिको लागि काम नगरी आफ्नो लागि काम गरिरहेको बताए। उनले नेपालमा इमान्दार नेताको कमी भएको बताए। शान्ति प्रक्रियाको मूल आत्मालाई मारिएको उनको भनाइ छ।
अहिले लोकतन्त्रलाई दलीय सिन्डिकेटले घेर्नुभयो, दलीय सिन्डिकेटलाई प्रमुख ठुलो पार्टीको सिन्डिकेट ल्याउनु भयो, ठुलो पार्टीमा गुटको सिन्डिकेट ल्याउनु भयो, अन्त त गुटका नेताले चलाइरहेछ। पार्टीलाई गुटले कन्ट्रोल गरेको छ, ठुलो पार्टीले सानोलाई कन्ट्रोल गरेको छ, पार्टीले लोकतन्त्रलाई कन्ट्रोल गरेको छ, भएछ के भन्नु पर्छ आउँछ। जनता निरीह भएर बसिरहेछ भनेपछि हामी इमान्दार त छैनौँ भन्ने देखाउँछ त। हामी त इमान्दारीपूर्वक त्यसलाई पालना गरेनौँ। सिन्डिकेटको अभ्यास गर्ने अनि प्रतिस्पर्धा पनि भन्ने, प्रतिस्पर्धा भनेको त प्रतिस्पर्धै होला नि, सिकेन्ट र प्रतिस्पर्धा मिल्दैन भने म आग्रह गर्न चाहन्छु। समानताको कुरा गर्छौँ, विशेष अधिकारको अभ्यास गरिरहेछौँ। समानता भने समानता हुन्छ, विशेष अधिकार भने समानता विरोधी कुरा हुन्छ। हामी दुइटै अभ्यास गरिरहेछौँ। कस्तो संविधान र व्यवस्था खडा गरिरहेछौँ भन्ने कुरा एकचोटि निहाल्नुपर्छ कि पर्दैन?
शान्ति प्रक्रियाको मूल सार भनेको आत्मा भनेकै राजनीतिक मुद्दा थियो नि। ती राजनीतिक मुद्दालाई हत्या गरेर अनि शान्ति प्रक्रियालाई हामी अगाडि बढायौँ भने हुन्छ? कसरी शान्ति हुन्छ देशमा? बेइमानी हुँदासम्म शान्ति हुँदैन। नेपालमा शान्तिलाई हामी भाँड्यौँ, नेपालमा शान्ति प्रक्रिया हामी धोका दियौँ, जनतालाई हामी ठग्यौँ भन्ने कुरा सही कुरा यही बोल्नुपर्ने हो नि।
त्यस्तै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई सम्झना गरे। उनले प्रमुख दलका शीर्ष नेताहरूको भूमिकाका कारण विधेयक आउन सफल भएको बताए। उनले शान्तिको साथसाथै विकृति पनि आएको बताए। उनले 62-63 पछि नेपाल विदेशी शक्तिको खेल मैदान बनाइएको, विदेशीलाई बोलाएर नेपाललाई द्वन्द्वको क्रीडास्थल बनाइएको उनको भनाइ छ। उनले जनताको समस्या समाधानमा केन्द्रित हुन नेताहरूलाई आग्रह समेत गरे। बैठकमा बोल्दै स्वतन्त्र सांसद योगेन्द्र मण्डलले सशस्त्र द्वन्द्वका पीडितहरूले न्याय पाउँछन् भनेर आफू पहिलोचोटि संसदमा खुसी र भावुक भएको बताए।